है। इन्टरनली हेल्दी हुनुपर्छ। अनि अहिले रिसेन्ट स्टडीले चाहिँ के भनेको छ भनेदेखि फ्याटी लिभर भन्ने रोग भनेको चाहिँ हाम्रो किडनी जुन हुन्छ नि, किडनीमा चाहिँ बोसो जम्नु हो है। अब यो किडनीमा बोसो जम्ने भने चाहिँ पहिला पहिला 40 वर्षदेखि माथि, 50 वर्षदेखि माथिको मान्छेलाई हुन्थ्यो, भनेको उमेर भएको मान्छेलाई हुन्थ्यो। तर अहिले WHO भनेको थाहा छ तपाईँहरूलाई? वर्ल्ड हेल्थ अर्गनाइजेसन, जसले चाहिँ संसारभरिको हेल्थलाई गणना गरेको हुन्छ। वर्ल्ड हेल्थ अर्गनाइजेसनले नै के सतर्क पारेको छ भनेदेखि 3 वर्षदेखिको 12-14 वर्षसम्मको बच्चाहरूमा पनि किडनीमा फ्याटी लिभर भन्ने चिज देखेको छ। त्यो फ्याटी लिभर किन त्यसरी देखियो भनेदेखि अब 40-50 वर्षको मान्छेले फिजिकल एक्टिभिटी नगर्दा पहिला बुढो मान्छेलाई हुन्थ्यो, अब चाहिँ हामीलाई पनि, हामी यङ मान्छेलाई पनि फ्याटी लिभर भएको किन भनेदेखि हामीले हाम्रो म्याक्सिमम टाइम मोबाइलमा बिताइरहेको छौँ। अनि त्यसपछि चाहिँ इजी इटिङ, इजी इटिङ भनेको चाहिँ छिटो पाक्ने खानेकुरा, फास्ट फुड होइन, बाटोमा जे भेट्यो त्यही होइन, इजी लाइफस्टाइल खोज्दाखेरि इजी फुडमा पनि जान्छौँ, जसमा म्याक्सिमम चाहिँ जङ्क पर्छ, जङ्क फुड पर्छ क्या। यो प्याकेज अनि प्रोसेस खानेकुरा, हाई सुगर भएको चिजहरू, जस्तो तपाईँहरूले जुसहरू खानुहुन्छ, कोकहरू खानुहुन्छ, त्यसमा हाई कन्सन्ट्रेटेड सुगर हुन्छ क्या, हाई कन्सन्ट्रेटेड सुगर हुन्छ। अनि त्यसपछि जङ्क फुडमा चाहिँ ट्रान्स फ्याट भन्ने एउटा एकदम डेडली चिज हुन्छ, ट्रान्स फ्याट भन्ने चिज। अब कहिलेकाहीँ खाँदा चाहिँ तपाईँको ट्रेनिङले त्यसलाई पचाउँछ, तर रेगुलर बेसिसमा के हुन्छ भनेदेखि रेगुलर बेसिसमा तपाईँले यति यति मैदाको डल्लो पचाउनको लागि एक हप्ता लाग्छ। सो रेगुलर तपाईँले यति यति मैदा खानुभयो भने के हुन्छ, पच्दै पच्दैन नि त कहिले पनि बडीबाट, त्यो त टक्सिक भयो नि त। त्यसले गर्दाखेरि चाहिँ फ्याटी लिभर मात्र नभएर मुटुको सम्बन्धी रोग, जुन तपाईँलाई कति पछि ट्रेनिङ आउँदाखेरि तपाईँको सास बढ्ने भइरहेको हुन्छ नि, मुटुको स्ट्रेन्थ कम्ती भएको हो के। फेरि अब ट्रेनिङ गरेपछि हप्ता दिन ट्रेनिङ गर्दाखेरि त निको हुन्छ फेरि होइन। त्यो चाहिँ त्यही भएर तपाईँको इजी लाइफस्टाइल अनि अनहेल्दी इटिङ ह्याबिटले चाहिँ तपाईँलाई अनहेल्दी लाइफले चाहिँ लिड गरिरहेको हुन्छ। सो हामीले के गर्नु पर्यो भनेदेखि हामीले यो ग्रुपमा पेरेन्ट्सहरूलाई, अभिभावकज्यूहरूलाई पनि राखेको थियौँ, अनि हामीले आफ्नो official Nepal self defence martial art क्लबको पेजमा पनि राखेका छौँ। अनि फेरि पनि त्यति हुँदाहुँदै पनि हजुरहरूलाई आज पर्सनल्ली नै यो कुरा हामीले किन भनेको भनेदेखि it is a very serious case. Serious हो नि त, तपाईँ यत्रो सानो सानो मान्छेहरूलाई पनि त्यस्तो ठुल्ठुलो रोग अब देखा पर्नु भनेको त एकदम यो मात्र होइन, बच्चाहरूलाई मुटु सम्बन्धीको रोगहरू पनि भइरहेछ, ब्रेनको स्ट्रोकहरू पनि भइरहेछ। त्यो चाहिँ सबै हाम्रो लाइफस्टाइल मात्र हो। तर you guys are very lucky, तपाईँहरू आउनुहुन्छ, एक घन्टा ट्रेनिङ गर्नुहुन्छ, तर ट्रेनिङ सँगैसँगै तपाईँले आफ्नो इटिङ ह्याबिट पनि सुधार्न जरुरी छ। के सुधार्न जरुरी छ? हो, इटिङ ह्याबिट भनेको चाहिँ होममेड फुड खानु पर्यो, प्याकेज प्रोसेस खालको जुसहरू केही पनि खानु भएन, अनि त्यसपछि जङ्क फुडहरू चाहिँ टोटली स्टप गर्नु पर्यो। यति गर्नुभयो भने चाहिँ a healthy body will lead you to healthy lifestyle. के बुझ्नुहुन्छ त्यो? अ हेल्दी बडी भनेको के हो? अ हेल्दी बडी भनेको that is you, you guys are healthy हो। A healthy body leads you to healthy lifestyle. Healthy lifestyle भनेको चाहिँ बिरामी नै नहुनु हो के। नर्मली रुगाखोकी त लाग्छ, तर ठुलो रोग लागेर भने ठुलो खर्च पनि हुँदैन नि त, किनभने तपाईँहरू त you have very long way to go. तपाईँ कोही 2मा पढ्नुहुन्छ, कोही 1मा पढ्नुहुन्छ, कोही युकेजीमा, कोही 5मा पढ्दै हुनुहुन्छ। तपाईँ त कति चिज पढ्नुपर्ने छ, कति धेरै चिज गर्नुपर्ने छ नि त। त्यही भएर ट्रेनिङ सँगैसँगै आफ्नो फुडलाई पनि एकदम धेरै प्रायोरिटीमा राख्नुहोस्। के खाँदै हुनुहुन्छ, मैले कति पानी पिउँदैछु भन्ने कुराहरू चाहिँ एकदम धेरै ध्यानमा राख्नु पर्यो। अनि सँगैसँगै आफ्नो बडी चाहिँ most of the time active राख्नु पर्यो है। यहाँ मात्र ट्रेनिङ गरेर हुँदैन, घरमा पनि मुभमेन्ट बढाउनु पर्यो। जस्तो मम्मीहरूलाई किचनमा सहयोग गरिदिनु हुने, बढार्ने, यो पनि फिजिकल एक्सर्साइज हो क्या, फिजिकल एक्टिभिटिज हो। जब फिजिकल एक्टिभिटिज चाहिँ बढी हुँदै जान्छ, तपाईँ आफै आफै हेल्दी हुँदै जानुहुन्छ है त। ओके, ल मलाई यही भन्नु थियो। I hope तपाईँहरूले यो कुरा फलो गर्नुहुन्छ, सिरियस हुनुहुन्छ। अब भन्नुहोस् त, प्याकेज र प्रोसेस भनेको चाहिँ फास्ट फुडलाई भन्छ है। त्यसलाई साइन्टिफिक भाषामा भन्दाखेरि प्याकेज अनि प्रोसेस जसमा हाई सुगर हुन्छ त्यो खानेकुराहरू खानु भएन।
जङ्क फुडहरू खानु भएन। जङ्कमा चाहिँ मैदा पर्यो, ग्लुटन पर्यो होइन, मैदा पर्यो, अनि त्यसपछि धेरै डिप फ्राई गरेको खानेकुराहरू पर्यो जुन यो अगाडि स्टलमा बेच्छ होइन। कति चिज तारे हुन्छ होला दिनभरिमा त्यहाँ भन्नुहोस् त। त्यो चिजले तपाईँको हार्ट हेल्थलाई, तपाईँको किडनीलाई कति धेरै असर गर्छ होला। खाँदा पो मिठो लाग्छ त होइन, तर इन्टरनली चाहिँ त्यसले तपाईँलाई सिक बनाएर आउँछ। So package, process, high sugar भएको चिज, बाहिरको चिज नखाने। खाने त केवल हामीले के खानु पर्यो? अलि ठुलो स्वरले भन्नुहोस्। अनि प्लेन्टी अफ वाटर है, maximum 2 to 3 liters of water, okay? जुन बोतलमा पानी ल्याउनुहुन्छ नि सबैले, त्यो बोतलको चाहिँ कम्तीमा पनि 3 बोतल 4 बोतल पानी दिनभरिमा खानु पर्यो है, हुन्छ? हामी अपडेट लिन्छौँ, हजुरको गार्जेनहरूलाई हामी सोधिराख्छौँ। हेर्नु, गार्जेनहरू बाहिरै बसिरहनु भएको छ, के खाँदै हुनुहुन्छ, पानी कति पिउँदै हुनुहुन्छ है। ट्रस्ट मी, तपाईँहरूले खानेकुरा बार्नु भएन भने तपाईँ न राम्रो खेलाडी बन्न सक्नुहुन्छ, न हेल्दी पर्सन बन्न सक्नुहुन्छ होइन। हेल्दी मान्छे भएन भने तपाईँहरूले केही गर्न सक्नुहुन्न, न राम्रो पढ्न सक्नुहुन्छ, न अगाडि बढ्न सक्नुहुन्छ, न खेलाडी बन्न सक्नुहुन्छ। तपाईँ बेड रिडन हुनुहुन्छ। सो तपाईँहरूको चोइस हो, तपाईँहरू बेड रिडन हुने कि आउने राम्रो खेलाडी बन्ने, राम्रो स्टुडेन्ट बन्ने, अनि आफूले सोचेको कुरा पुरा गर्ने, it's up to you है त। के चाहनुहुन्छ तपाईँहरू? ओके, ल सबैले अबदेखि हामी हेल्दी लाइफस्टाइल चाहिँ अप्लाई गर्छौँ, ओके? We lead भन्छु, तपाईँहरू सबैजना अ हेल्दी लाइफस्टाइल भनेर भन्नु हुन्छ? मैले के भन्छु रे?